कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
मजा आ रहा है? ल ठिक छ बाबा, आराम से बैठो। तपाईँको अनुहार चाहिँ कस्तो थियो?
कति फल्छ पो त यो?
यो यतिकै।
कस्तो लागिरहेछ?
अब यो साग चाहिँ लगेर चाहिँ सुँगुरको त्यो 1 मिटर लामो बोसो भएकोमा सब बनाएर खाने हो।
बोरामा लाउने क्या पफु बोक्ने? त्यो तल पनि छ कुटो।
कपाल पनि यस्तो भइरहेको छ।
थरे 3 दिन पाएको भइएछ। आलु हेर्दा त लगाइदिनु लाग्छ, तर बोक्नै गाह्रो।
कति हो तपाईँको भारी आज?
10 पाथी।
मात्रै नि?
म एक मन पो त हौ। पसिना छैन, के के निस्क्यो निस्क्यो नि।
भन्नु पो भएको छैन होइन?
के गर्नु?
आफ्नो आफ्नो भारी छ है, हेर्नुहोस् है, सबैले आलुको भारी। उहाँको अनुहारहरू अलिक टेन्सन टेन्सनमा देखिँदैछ है आज।
काले भाले।
फुल जस्तो अनुहार थियो, अहिले बाँदर जस्तो।
तपाईँको अनुहार चाहिँ कस्तो थियो? अनि आफ्नो अनुहार कुन हिरो? निखिल। आलुको माउ चाहिँ डाँडामा होइन, उसको बच्चा चाहिँ तल औलमा फल्छ त। हामी आइपुग्नु आँट्यौँ है, कुखुराको मासु तताउँदै गरौँ है।
यस्तो गरेर कहाँ सन्दीप दाइले?
यहाँ नाङ्गो त भएर फोटो खिचेको थियो नि।
यहीँ हो?
यहीँ हो। फाइनली हामी चाहिँ आलु ल्याउनु पर्ने ठाउँमा आइपुगेका छौँ। यो कुकुर हामीलाई देखेर भुकिरहेको छ।
अनि सितारको रह्यो।
मेरो बुढी भन्नु होला नि। हाम्रो लागि आलुको बिउ पनि तयार गरेर राखिदिइसक्नु भएको छ। यति मजाले उम्रिरहेको छ आलु पनि है, यति मजाले।
लड्दैन अब त।
ल ल ल, ऊ भन्दैछु नि।
अहिले हेर ल।
होइन, बोरा नै यस्तो भइरहेछ नि त।
पनि तयार भइसक्यो। ल है, अहिले चाहिँ हामी
बारपाटमा छौँ। यो साइली काकीको, यो काइली काकीलाई।
यता।
तो चलिए शुरू करते हैं।
ल। आलुको बिउ लिनु गएको त्यस्तो यस्तो अवस्थामा बनाइरहेको छौँ। यहाँ हेर्नु होला बाटो। ल बिस्तारै बिस्तारो। बाटो चाहिँ यस्तो रहेछ। आउनु बाटो।
बिस्तारै बिस्तारै।
बाटो।
नजान्नु है मैले फेरि के अरे पेनहरू सेन्डलहरू।
अगाडि हिँड त, अगाडि हिँड न।
यो टोपीहरू हाँसिरहेको छ नि।
अलि अगाडि छ।
अगाडि। सानो भाइ, अनि आजको यात्रा कस्तो लागिरहेछ? आलु खानु सजिलो लाग्यो कि लागेन?
एकदम
हँ, आलु खानु सजिलो लाग्यो?
आलु जति खानु जति गाह्रो केही पनि
आलुको लागि के के गर्नुपर्छ भनिदिनु त।
राति राति हिँडेर जानुपर्छ बिउ ल्याउनु, अनि आएर फेरि यता डोला थुन्नुपर्छ, अनि मल बोक्नुपर्छ,
अनि
रोप्नुपर्छ, पानी हाल्नुपर्छ,
अनि रोपेपछि पानी हाल्नुपर्छ, गोड्नुपर्छ।
त्यसै आलु फल्छ।
चम्पा दिदी, अनि के हो आलुको माउ चाहिँ डाँडामा होइन, उसको बच्चा चाहिँ तल औलमा फल्छ त, के अचम्मै नि?
लहरा भएर
त्यही त, माउ चाहिँ फेरि माथि अरे, बच्चा चाहिँ तल, के अचम्मै नि? आलुको कलै हो। ल ठिक छ त पनि।
नेपाली मान्छे र आलु एउटै हो।
कसो अरे?
नेपाली मान्छे र आलु एउटा, जहाँ पनि जुनै ठाउँमा जुनै समय पनि हुन्छ।
नेपालीले नभेटेको ठाउँ होइन, नेपाल देशहरू होइन। आलुको बिउ ल्याउने ठाउँसम्म पुग्न आँट्यौँ। अब लगभग यहाँबाट हामीलाई पुग्नुलाई 10 मिनट 15 मिनट जस्तो मात्र लाग्छ। हामी चाहिँ लगभग माथि 300 माना छेउछाउ आइपुगिसकेका छौँ। तल बोलिरहेछ। ल जानुहोस् आफ्नो आफ्नो मन्तव्य राख्दै।
फुल जस्तो अनुहार थियो, अहिले बाँदर जस्तो पऱ्यो।
अनि तपाईँको चाहिँ कस्तो थियो?
गल्यो मेरो खोइ कस्तो थियो कस्तो।
तपाईँको अनुहार चाहिँ कस्तो थियो? अनि आफ्नो अनुहार कुन हिरो?
हिरो जस्तो निखिल।
निखिल। हामी आइपुग्नु आँट्यौँ है, कुखुराको मासु तताउँदै गरौँ है। है हामी जानुपर्ने गोठ चाहिँ देखिँदैछ है उफर। यहाँ हेर्नुहोस्।
यही हो सन्जिताले
हो त, कसो अरे फेरि एकचोटि?
यस्तो गर, यस्तो गर क्या सन्जिताले।
यहाँ नाङ्गो भएर फोटो खिचेको थियो नि यहीँ हो।
यही हो।
ल, पत्रकारहरू हाम्रो साथसाथमा छ है सबैजना। फाइनली हामी चाहिँ आलु ल्याउनु पर्ने ठाउँमा आइपुगेका छौँ। यो कुकुर हामीलाई देखेर भुकिरहेको छ। हामीलाई स्वागत गर्नको लागि आएको हो कुकुर। एकछिन मात्र भुक्छ तर एकदम आइपुगेका छौँ है। ल ल, अहिले त कुकुर साथी भइगयो नि। ल, अझै दुईजना पछाडि नै छन्। सीता
ए अनि सितारको रायो
मेरो बुढी भन्नु होला नि।
ए बुढी पनि लिएको।
दुईजना आएका नि आज त। ए अघि आलु पनि निकालिसक्नु भएको? ल, यहाँ चाहिँ वरिपरि यस्तो देखिन्छ है, ठाउँहरू यस्तो छ। अनि यहाँ हेर्नुहोस् सागको यस्तो छ घारी है, ठाउँ यस्तो छ गोठ।
मलाई
यहीँ तल हो आलु रोप्नु।
अनि उतादेखि हाम्रो लागि आलुको बिउ पनि तयार गरेर राखिदिइसक्नु भएको छ।
अनि गाडीमा 5 पाटी मजाले त आउँदैन होला, 5 पाटी
यति मजाले उम्रिरहेको छ आलु पनि है, यति मजाले।
फर्किने नै भएन।
यसो हेर्दा नि जस्तो लाग्यो।
हामी बाटो नदेखेर होइन, हामी त माथि घुमेर पाएको।
भलाकुसारी गरेको एउटा भिडियो निकालौँ भनेर नि।
काले भाले
अहिले जस्तो बोल्नु न, कहाँ बोल्नै छाड्नु भयो त फोन अगाडि राखिदिँदा त।
हरे दिँदै पाएको भइएछ। आलु हेर्दा त लगाइदिनु लाग्छ तर बोक्नै गाह्रो।
आँखा चाहिँ यतै मात्रै छ।
अनि
कति पार्टी छ यहाँ?
भर्दा थाहा हुन्छ कान्छी।
अनि मान्छे राख्दै
म त पुग्यो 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 पुग्यो।
तिम्रो भिडियो सिडियो नगर न, लाज हुन्छ।
के को लाजौँ यहाँ उयो गर्नु पऱ्यो नि।
मान्छेले देख्छ।
एउटा पनि पसेन नि।
त्यो सुनिलको दिमाले कि यो एमएस आलु रोप्थ्यो होइन, अनि यो डुको उम्रिन्छ, यो खस्छ नि, त्यसलाई नि दुई तिनवटा लायो होइन यसरी, अनि त्यसरी घुरेनमा रोप्थ्यो।
यो पनि पो उम्रिन्छ यत्तिकै चिसो हुने, यो यत्तिकै उम्रिन्छ र फल्छ पो यो।
कति फल्छ पो त यो यसरी सुनिलको दिमाले
तर अब सुकेपछि त हुँदैन। अहिले यो गाड राख्यो भने यो पनि हुन्छ मजाले।
हो, त्यसरी टुसा रोप्थ्यो सुनिलको दिमाले।
यो टुसा नभए
नभए चाहिँ त रोप्नु सर्लक्क आउँछ नि।
होइन, यहाँ भर्दा त भरि ए भाँचिहाल्छ नि।
त्यो तल पनि छ कुटो
भिडियो गर्छु हौ।
अनि एउटा नि नबसेको त्यो चाहिँ निकाल्नु पर्ने थिएछ कस्तो।
त लड्दैन त कान्छा।
त लड्दैन,
बा लड्छ,
बा लड्छ के थाहा, आज त गर्दै गर्नुपर्छ नि। लागि लडाइदिउँ न एकचोटि।
फेरि लड्छ होला हौ।
लड्दैन अब त।
ल ल ल, ऊ भन्दैछु नि।
हो माइली अहिले हेर ल।
होइन, बोरा नै यस्तो भइरहेको छ नि त।
कति लाने तिमीले?
सात पाथी लानु भनेको।
अनि सानो डालोमा गर्नु होला नि।
सातपाती अनि कहाँ त्यहाँ भरेको
अब उसको कोदो अनुसार दिनु पऱ्यो नि।
पनि तयार भइसक्यो। उहाँहरूको भारी आफ्नो आफ्नो छ, अलिक धेरै भएर उहाँको अनुहारहरू अलिक टेन्सन टेन्सनमा देखिँदैछ है आज। हो, टेन्सन टेन्सनमा पर्नु भएको छ।
भारी भएको छ, टेन्सन भएको
अनि
पोहोर पनि बाँडेको
पूजा अनि साग कस्तो
होइन,
अब यो साग चाहिँ लगेर चाहिँ
लागिरहेछ?
बोरामा लाउने क्या पफु बोक्ने
सुँगुरको त्यो 1 मिटर लामो बोसो भएकोमा
होइन हो त्यो
होइन?
सब बनाएर खाने हो।
अन्त एउटा एक मुठा बाँध्नु।
ल ठिक छ। पनि तयार भइसक्यो। उहाँहरूको भारी आफ्नो आफ्नो छ, अलिक धेरै भएर उहाँको अनुहारहरू अलिक टेन्सन टेन्सनमा देखिँदैछ है आज। हो,
भारी भएको छ,
टेन्सनमा पर्नु भएको छ। अनि हाम्रो चाहिँ भारी आफ्नो आफ्नो छ है, सबैको भारी फुल भएको छ, आफू आफू जाँदैछ। हेर्नुहोस् आलुको भारी आफ्नो आफ्नो छ। उहाँ चाहिँ भारी साग पनि बोक्नु भएको छ र आलु पनि बोक्नु भएको छ। उहाँको भारी त चटक चटक पनि गर्दैछ जस्तो छ। हेर्नुहोस् है त, कस्तो लागिरहेछ पूजा? मजा आएर है? ल ठिक छ बाबा, आराम से बैठो।
ए लाउ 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 लाउ।
आफ्नो आफ्नो भारी छ है, हेर्नुहोस् है, सबैले आलुको भारी बोकिरहेछन्। हेर्नुहोस् कस्तो लागिरहेछ भारी बोक्दा, मजा आइरहेछ? अनि तिमीले त बान्टेको बोटै बोकेर आयो जस्तो छ त।
भारी छिटो होइन,
माथि उयोमा अड्किरहेछ उसको बाँधेकोमा है,
झर्दैन होला,
नझर्नु पर्ने एकछिन त।
झर्नु लाग्यो।
ल है, हाम्रो भारी यस्तो छ। आजको मौसम पनि एकदम राम्रो छ है, आज खुल्ला छ है।
बोराको अलिक खेतमा गएर
ल त भारी बनाइदिएको है। ल नझर्नु पर्ने अब त, माथिबाट उयोले खिचाउ न सागको भारीले।
अब झर्दैन होला, टाढो गयो साग।
पूजा चम्बा दिदी कस्तो लागिरहेछ?
गाह्रो नि हौ, आउँदा त रमाइलो जाँदा 10 पाथी म एक बन्टको त हौ।
अनि कति हो तपाईँको भारी आज? मात्रै नि? ल ल ल, बिचरा चम्बा दिदी 10 पाथीले पसिनै निकालिदियो नि।
पसिना त होइन, के के निस्क्यो निस्क्यो नि, भन्नु भएको छैन, के गर्नु
भन्नु पो भएको छैन होइन? पछि आलु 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 गर्दै
गर्दाखेरि मात्रै मजा आउँछ, त्यो सम्झेर मात्रै बोकेको हो नि त।
यता खोइ खोइहरू तातो लुगा लगाएर आएको अरे, यहाँ हेरौँ न, जोस मात्रै बटुलेर जाने रहेछ आज। पूजाजी सागको प्रोग्राम के हुँदैछ?
सागको यहाँ यस्तो अवस्थामा छ, सागै भइरहेछ, कपाल पनि यस्तो भइरहेछ।
या।
साके बाङ्गिन्छन्, चेन लगाउनु पर्ने चेन। बोक त है, साग बारपाटमा छौँ, हेर्नु।
ल है, अहिले चाहिँ हामी
अनि बेला भन न, भिडियो गर्न।
खै हौ तिम्रो पनि लाइट बाल न,
यो साइली काकीको, यो काइली काकीलाई, यो
यता आऊ न अगाडि, यता अगाडि आऊ न यहाँ।
यो माइली काकीलाई, यो काइली काकीलाई, कति कति भाग पारेर चाहिँ खै म त जाँदैछिनँ है,
अन्तरी काकीलाई ला दुई जाँदैछ त नि, नरी बोल न।
मलाई चाहिँ थोरै भयो भन्दै आउँदै पाँचवटै छ नि कि छैन? यता आइज, यता आइज, कतिखेर बाँडिसक्नु नि,
यति बेला चाहिँ फेरि चम्बा दिदी, यति बेला चाहिँ कसलाई लाग्दैछ अरे सबै महिला नपाए त भन्ने।
कसलाई पनि लागेको छैन।
सानैलाई होला हौ, धेरैजना छन् यिनीहरूकोमा।
आज चाहिँ
तिमीहरूले खाएको यो छ? खाएको छैन नि यिनीहरूले। हामी त सालै पछि ल्याउँदै अनि यहीँ गाड
तिनवटा
अलिकति हामी कस्तो मिठो लाग्छ कि अर्कै टेस्ट आउँछ नि।
मिठो चाहिँ लाग्छ, तर सबैलाई दिनु जस्तो लाग्दैन
एउटा अब भनेको तरेला त फेरि मन दुखा नगर।
अन्त, त्यस्तो चाहिँ लाग्दैन हामीलाई क्या।
यहाँ हेर्नुहोस् है, मासु ल्याउने आउनेहरू चाहिँ सबै।
लाइन लागेर बसिरहेछ मासु ल्याउने आउने जतिहरू यहाँ राति राति।
बाँडे मान्छे चाहिँ खतरा।
माथिबाट चौरी लिएको पो त,
चौरी लिएको।
चौरीको बच्चा तोले लिएको।
तोले त खोले खोले भइगएछ।